धान खेत पनि विश्व सम्पदा सूचीमा पर्छ होला भन्दा तपाईँलाई पत्यार लाग्दैन होला, तर मेरो पछाडिको यो धान खेतलाई युनेस्कोले सन् 2012मै विश्व सम्पदा सूचीमा राखेको छ। यो धान खेतमा त्यस्तो विशेषता के छ त? आउनुहोस्, तपाईँलाई म एक एक गरी भन्छु, जुन नेपालको धान खेतीका लागि पनि निकै सहयोगी हुन सक्छ। यो पछाडि जुन धान खेत देखिरहनु भएको छ, यो चाहिँ बाली हो, इन्डोनेसियाको बाली भन्ने ठाउँ र त्यसको चाहिँ जाटिलुई भन्ने ठाउँ हो यो।
Welcome to Jatiluwih. This is the big rice terrace in Bali. This is the rice terrace the covered by UNESCO. The community of the farmer we call the Subak. Yeah, Subak is a traditional Balinese agriculture irrigation system.
यहाँ चाहिँ 500 जना कृषकहरूले एकैचोटि 300 हेक्टरभन्दा बढी यो खेतमा धान खेती गरिरहनु भएको छ। यो चाहिँ एक दुई वर्ष अगाडि मात्रै सुरु भएको होइन, आजभन्दा 1100 वर्ष अगाडिदेखि यो ठाउँमा सामूहिक रूपमा धान खेती गरिन्छ। र यसको विशेषता भनेको चाहिँ यो पानीको नहर तपाईँले देखिरहनु भएको छ, कुलो, यो त्यो पारीको डाँडो छ, त्यो डाँडोबाट यो पानी आउँछ। यसलाई चाहिँ सुबक सिस्टम भनिन्छ। ल हेर्नु, अब यो चाहिँ सुबक सिस्टम हो, नहर सिस्टम। नेपालमा गाउँघरमा भन्ने भने कुलो सिस्टम। यसरी कुलोमा पानी आउँछ र उतापट्टि वितरण भएर पनि गइरहेको छ। बाँडीचुँडी यो पानी बाँडेर यहाँका मान्छेहरूले चाहिँ सदियौँदेखि कृषि गरिरहेका छन्। त्यो पाखो डाँडो देखिरहनु भएको छ, त्यो चाहिँ यो ज्वालामुखी विस्फोट भएर बनेको पहाड हो र त्यो पहाडलाई चाहिँ शिवको प्रतिमा पनि मानिँदो रहेछ। तपाईँलाई थाहा छ, इन्डोनेसियाको यो बालीमा 90% जति मानिसहरू हिन्दू धर्ममा आस्था राख्छन् र उहाँहरूले चाहिँ यो खेतलाई चाहिँ माथि भगवान अनि आफ्नो पितृहरूको आत्मा र प्रकृतिसँग जोडेर हेर्दो रहेछ। र तपाईँले हेर्नुहुन्छ भने यो धान खेतको छेउमा चाहिँ श्रीदेवी भन्ने भगवान पनि छ, देवीको प्रतिमा पनि राखिएको हुँदो रहेछ र त्यो देवीले हर हमेसा यो खेतको रक्षा गर्छ र बाली नाली राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। र यसरी जुन सुबकमा पानी बगेर आउँछ, त्यो चाहिँ जति पनि कृषकहरूको खेतको क्षेत्रफल हेरेर बराबर रूपमा चाहिँ वितरण पनि गरिँदो रहेछ, जसको कारणले पानी कसले लगाउने भनेर विवाद पनि हुँदैन र पानी सबैले वितरण गर्न पाउँछ, सबैको अन्न बाली पनि राम्रो हुँदो रहेछ। यसको लागि गाउँलेहरूले नै व्यवस्थापन गरिरहनु भएको छ। यो विश्व सम्पदा सूचीमा परेर मात्रै होइन कि यहाँ अहिले पनि मानिसहरूले प्राकृतिक रूपमा, परम्परागत रूपमा नै खेती गरिरहनु भएको छ। कति ठाउँमा कृषकहरूले हातैले हामीले धान रोपिरहेको पनि देख्यौँ। अहिले अलिकति त्यो ट्र्याक्टर जस्तो प्रयोग हुँदो रहेछ, होइन भने सबै जसो प्राकृतिक रूपमा, परम्परागत रूपमा नै यहाँ खेती भइरहेको छ। अहिलेको आधुनिक युगमा पनि यस्तो 1100 वर्ष अगाडिदेखि कन्टिन्यू यो ठाउँमा जुन धान खेती भइरहेको छ, यसले एउटा सन्देश के दिएको छ भन्दा परम्परागत रूपमा सामूहिक खेती गर्ने हो र व्यवस्थित तरिकाले पानीको व्यवस्था गर्ने हो भने बाली राम्रो हुन सक्छ भन्ने यो सन्देश हो, हामीले बुझ्नुपर्छ। अब तपाईँलाई थाहा छ, नेपाल त कृषि प्रधान देश पनि हो र नेपालमा धान बाली पनि एकदमै व्यवस्थित तरिकाले हुन सक्यो भने हामी कम्तीमा चामल र धानमा आत्मनिर्भर बन्न सक्छौँ। नेपालमा पनि यस्तै पाखा पखेराहरू डाँडातिर यस्तै खेती हुन्छ र यसै गरी पानीको वितरण गर्ने हो, यस्तो नहर सिस्टम, कुलो सिस्टम बनाउने हो र समुदायले नै सामूहिक रूपमा व्यवस्थापन गर्ने हो भने नेपालले पनि कृषिमा, खास गरी धान उत्पादनमा धेरै राम्रो प्रगति गर्न सक्छ र बालीको यो ठाउँबाट नेपालले पनि सिक्न जरुरी छ।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.